घाइते मात्रै भए देउवा। यिनीहरू अहिले जो चाहिँ नयाँ भनेर आएका छन् शासन सत्तामा ल्याइएको छ भनौँ न, आए भन्दा पनि ल्याइयो, यी पात्रहरूको ज्यान बच्छ बच्दैन मलाई थाहा छैन।
पात्रहरू तपाईँलाई उहाँहरूमाथि पनि आशंका हो त्यसो भए?
आशंका होइन, भएको भनिदिनुपर्छ,
यो सत्य हो, हुनेवाला यही हो घटना तपाईँले।
हुने नै यही हो।
जो अहिले सत्तामा छन् उहाँहरूको पनि चाहिँ नि भोलि के हुन्छ अत्तोपत्तो छैन।
होइन, देउवा घाइते भए आधी उधी यिनीहरू आफै खोरमा जाकिन्छन्, आधी उधी तपाईँको देश छोड्नुपर्ने अवस्था आउन सक्छ र बाँकी भएका को को छन् त चाहिँ यिनीहरू यो ग्याङका चाहिँ सदस्यहरू भनेर पब्लिकले घर घर गएर चाहिँ सडकमा घिसारेर तपाईँको पछारे जस्तो चाहिँ पछार्छन्।
तपाईँले त खतरा रहस्यमय चाहिँ घटना सुनाउनु भयो।
अहिले यो हुने नै त्यही हो। जस्तो सुदन गुरुङले एरेस्ट गर्यो भन्ने कुरो जुन आइरहेछ नि, सुदनलाई नै थाहा छैन म भोलि गृहमन्त्री हुन्छु कि हुन्न भन्ने कुरो, कुन पात्रलाई कुन कुन ठाउँमा राख्नुपर्ने हो, यो त अलरेडी तयारी नै थियो नि त, तयारी थियो।
यी पात्रलाई पनि थाहा थिएन म गृहमन्त्री हुँदैछु भन्ने।
र अब तपाईँलाई मैले भनिदिन्छु, यो आजभोलि भन्दा भन्दै वर्ष दिन आइहाल्छ होइन। यो सुरुवात यिनीहरूले जुन अहिले गरिरहेछन् नि, भोलि यसको परिणाम के आउँछ भन्ने थाहा छैन। हिजो देउवालाई जुन चाहिँ तपाईँको देउवा दम्पतिलाई कुटपिट गरियो नि, यति मात्रै पिट्नु भन्ने आदेश थियो, त्यति नै पिटे। र ओलीलाई अपहरण गरेर चाहिँ मकवानपुर पुर्याइयो है। र मलाई जहाँसम्म लाग्छ एक वर्षदेखि श्रृङ्खला सुरु हुन्छ।